है, which ever part of the वर्ल्डको कर्नरबाट तपाईँहरूले मलाई सुन्नु भएको छ। म चाहिँ अलिकति सास त अपडाउन भइरहेछ, किन भर्खर अफिस छिर्दैछु, थर्ड फ्लोरमा अफिस छ मेरो। ओके, मेरो नाम चाहिँ यमबहादुर गुरुङ। म चाहिँ करेन्टली अहिले नुवाकोट नेपालमा बसिरहेको छु। मेरो बारेमा यसो सर्ट एउटा इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ के छ भने, मेरो स्कुलिङ र मेरो लगभग ब्रटअप चाहिँ इन्डियामै भएको हो। अब नेपाल बस्न थालेको अराउन्ड 10 to 12 years भएको छ। अनि प्रोफेसन वाइज कुरा गर्दा प्रोफेसनली चाहिँ म बस्छु भनेर चाहिँ नेपाल आएँ। इन्डियामा जब गरिरहेको थिएँ सबै कुराहरू। अनि नेपाल बस्छु, घर नुवाकोट हो, त्यहीँ बस्छु भनेर चाहिँ म आएँ नेपालमा। हजुर, अनि स्टार्टिङ डेजमा चाहिँ आफूले सिकेको डिग्री भनेको फेसन डिजाइनिङ भएको कारणले मैले सुरुमा फेसन डिजाइनिङको जब नै गरेँ। त्यसपछि मैले आफ्नै गार्मेन्ट फ्याक्ट्री स्टार्ट गरेँ। आफ्नो गार्मेन्ट फ्याक्ट्री स्टार्ट गर्दै गर्दा तपाईँको अब सडनली यो अर्थक्वेक नै आयो, भुइँचालो आयो। त्यसले गर्दा अब डिस्टर्बेन्स भयो। अनि त्यसपछि फेरि फ्याक्ट्रीहरू नि बन्द भयो। अब फेरि नेपालमा कसरी अब इस्टाब्लिस हुने भनेर चाहिँ सोध्दै जाँदा फेरि हामीले एउटा लाउन्ज एन्ड रेस्टुरेन्ट नि खोलेँ। राम्रै एउटा हिसाबले मैले चाहिँ खोलेँ, त्यसमा सिङ्गल भएर नि खोलेँ। त्यो गर्दै जाँदा गर्दै जाँदा अब नेपालको मेबी इन्भाइरोमेन्ट नबुझेको थियो होला मैले। अनि तपाईँको अब कन्ट्याक्ट्सहरू त्यस्तै हुन्छ। अनि स्टार्टिङमा त राम्रो भयो, पछि पछि चाहिँ जस्ट मैले चाहिँ अब अलिक म्यानेज गर्न सकेन भनौँ अथवा कसरी भन्ने, प्लेस त राम्रै थियो, सबै कुरो राम्रै भइरहेको थियो, तर रेस्टुरेन्ट चलाउँदा चलाउँदा नि फेरि रेस्टुरेन्ट नि इम्प्याक्ट भयो त्यसमा। अनि त्यसपछि नेपालमा अब इस्टाब्लिस हुनुको लागि के गर्न सकिन्छ त, अलिकति लङ टर्म लङ लास्ट हुने हिसाबमा चाहिँ अनि हामीले फेरि एजुकेसन सेक्टरमा नि मैले अलिक करेन्टली चाहिँ हाम्रो कन्सल्टेन्सी रन गर्दै आइरहेको छु। एजुकेसन कन्सल्टेन्सी यो स्टार्ट गरेको लगभग अराउन्ड 3 इयर्स जति भयो। अनि ठिकै छ। अनि मेन मेरो के थियो भने कन्सेप्ट भन्दाखेरि नेपालमा कसरी इस्टाब्लिस को बारेमा नि थाहा पाएँ। मेरो जेठान हुनुहुन्छ लेखबहादुर गुरुङ र मेरो मिसेस सीतादेवी गुरुङ हुनुहुन्छ। उहाँ नि यही बिजनेसमा लाग्नुभएको। मेरो मिसेस लाग्नुभएको अराउन्ड रफली 1 इयर हुन जति लाग्यो। मेरो जेठान नै लेखबहादुर गुरुङ, उहाँ चाहिँ लगभग around I think 1 or 2 years भइसक्यो उहाँको, अराउन्ड लगभग जति 1.5 इयर्स जति भयो होला उहाँको चाहिँ। अनि उहाँहरूबाट मैले चाहिँ अब ठिक छ नि त, गर्नुपर्छ, किनकि जसरी नै फ्युचर फोरकास्ट भनेकै नेपालमा कसरी गर्ने, बिगेस्ट why भने जस्तो अब के त अब सबैको फाइनेन्सियल फ्रिडम नै हो र त्यो सँगसँगै टाइम म्यानेजमेन्ट राम्रोसँग भयो भने। त्यही भएर मैले नि ठिक छ नि त, यहाँको राम्रो स्कोप रहेछ, मैले यसो बुझ्दै जाँदा भन्दाखेरि अहिले हार्डली वान मन्थ जति भयो, मेरो सबै पेजहरू अनि तपाईँको वेबसाइटहरू पनि इस्टाब्लिस भइसकेको छ। र अबको आउने समयमा चाहिँ कसरी अझै भनौँ नि सबै कुराहरू सिकेर मिटिङहरू अटेन्ड गरेर तपाईँहरूको थ्रुबाट चाहिँ कसरी मैले गेन गर्नु सक्छु नलेजहरू चाहिँ। अहिले चाहिँ म मेरो स्टार्टिङ फेज भएको कारणले अहिले मैले त्यस्तो साह्रो कुनै मैले अहिलेसम्म एचिभमेन्ट त भएको छैन, तर फ्युचरमा होपफुल छु कि केही न केही अचिभ गर्छु भन्ने मेरो एउटा एम चाहिँ छ। अनि मेरो मेन्टरको कुरा गर्दै गर्दा मेरो मेन्टर चाहिँ तेज कुमारी गुरुङ हुनुहुन्छ अनि मेरो कोच चाहिँ सुषमा दिदी हुनुहुन्छ। अहिलेको लागि यति नै भनौँ। I think short भन्छु भन्दा भन्दा नै अलि लङ नै पुग्यो, तर पनि अब फर्स्ट इन्ट्रोडक्सन भएको कारणले मैले आफ्नो ब्याकग्राउन्ड अलिक राम्रोसँग एक्सप्लेन गरेँ। हस् त, thank you everyone.